आमा, को छ र यहाँ सुनिदिने तपाई बाहेक, को छ र यहाँ बुझिदिने तपाई बाहेक? यो स्वार्थी दुनियाँमा कोही पनि छैन रहेछ। मलाई लाग्थ्यो कोही छ मेरो जीवनमा मलाई बुझिदिने अनि मलाई माया गर्ने, मेरो कमजोरीलाई वास्ता नगरी साथ दिन्छ भनेर। तर आज थाहा भयो आमा, ती कमजोरीहरू सुनाउनु, ती मेरा मनका भावनाहरू पोख्नु त्यो व्यर्थ मात्रै रहेछ। जसले रिस एकछिन सहन सक्दैन ऊबाट के आशा राख्नु, साथ पाउँछु अनि हाँसेर जीवन बिताउँछु भनेर। तिम्रो देखावटी माया चिनेपछि त हो म टाढिन थालेको। कति सजिलै बेवास्ता गर्न थाल्यौ है मेरो कमजोरीहरूलाई तिमीले समाएर मेरो मन टुक्राइदिएकोमा मलमपट्टि गर्नुपर्ने ठाउँमा झन तिमीले त्यसलाई घाउ भइरहेको ठाउँमा चाहिँ तिमीले कोट्याएर खोर्सानी छरिदिने काम गर्यौ। त्यति कमजोरी माया थिएन मेरो, तर तिमीले नै लत्याइदिएपछि खै म के गरौँ? हिजोसम्म मसँग नबोली बस्न नसक्ने मान्छे आज तिमी टाढा भएर बस्दा पनि मैले आफ्नो मनमै राखेको थिएँ। मनका टुक्राहरू थिए, मुटुका टुक्राहरू थिए, हाम्रा तिनीहरू साना बालबच्चा थिए। तिनीहरूलाई पनि तिमीले एक दिन एहसास गरेनौ कि माया भन्ने चिज कस्तो हुन्छ भनेर। रमाएरै बसेको छौ होला तिमी, रमाएरै बस। मेरो मायाले पुगेन तिमीलाई, त्यही भएर तिमीले मलाई अर्को उपनाम पनि दिन थाल्यौ। तिमीसँग सुहाउने जोडी भइन् होला, त्यही भएर त तिमीले मलाई पटक पटक अरूको नाम लगाएर अरूसँगै जाऊ भनेर मलाई भनिरहन्छौ। कहिल्यै सोचेनौ मैले यस्तो नभन्नु पर्ने, यस्तो भनेर उसको दिल दुख्छ, उसको मन दुख्छ भनेर। ऊ पनि त मान्छे हो, मन दुख्दो हो, एकछिन पनि बेसरी मन दुखाएर रुन्छे भन्ने कुरा तिमीले कहिल्यै पनि बुझेनौ। रुँदा रुँदा यी आँखाका आँसुहरू सुकिसके, अब तिमीले मलाई कहिल्यै पनि जोड्न सक्ने छैनौ। जब जतिखेर आँसु झर्छ त्यो बेला चाहिँ एकदम मन पनि जोडिन सक्ने, माया पलाएर आउने हुँदो रहेछ। जब तिमीले नै मेरा आँसुहरू रोकिदिएर मन दह्रो बनाइदिए पछाडि मन जोडिन धेरै गाह्रो हुने रहेछ। यी मेरो आँखामा झरेका आँसु तिमीलाई पनि लाग्नेछ अनि सोच्नेछौ, आखिर उसले मबाट माया र सम्मान साथ त मागेको थियो भनेर। मनको कुरा गर्नु त धेरै नै थियो, तर यहाँ बुझिदिने कसले, सुनिदिने कसले? त्यही भएर मनको कुरा मनमै दबाएर कसैले सम्हाल्छ, कसैले बुझ्छ भनेर आफ्नो मनलाई कहिले पनि नसोच्नु। मन हो, जे मनमा आउँछ त्यही गर्नु, अरूले जे भन्छ त्यही गर्नुपर्छ भन्ने पनि छैन। यति हो, मान्छेले गल्ती गर्नु हुँदैन, त्यसमा उसले सम्झाउन सक्ने उसँग क्षमता छैन, उसँग गर्नु सक्ने धृढता छैन भने त्यसमा हामी होमिरहनु, त्यसमा हामीले चाहिँ घोप्टिरहनु कोही जरुरी त लाग्दैन।
बोल्न छोड्यौ किन सोच्दैनौ, मैले पनि बोलाउन छोडे भनेर। उसले बोलाउनु पर्ने हो, किन बोलाउनु भन्ने हुन्छ। यसरी नै सकिने रहेछ सम्बन्धहरू पनि। जब एकजना रिसाएको छ, मन फाटेको छ, उसले मन जोडिदिन सक्यो भने त्यसमा जोडिन पनि त सकिन्छ नि, होइन र? तर ऊबाट नै टाढो भएर चाहिँ उसले नै जा, जे मन लाग्छ त्यही गर, जसो गर्नु मन लाग्छ त्यसै गर भने पछाडि हाम्रो पनि मन जोडिने एउटा पनि बाटो हुँदैन। श्रीमानबाट माया र इज्जत पाउने श्रीमती कहिले पनि अरूको अगाडि, कसैको अगाडि पनि झुक्नु पर्दैन क्या। तर जुन चाहिँ श्रीमानले नि एउटा माया र इज्जत दिन सक्दैन, त्यो श्रीमती हमेसा झुकेर बसेको हुन्छ, ऊ एक्लो हुन्छ र राम्रो मान्छे सधैँभरि एक्लो पनि हुन्छ, उसलाई कसैले साथ पनि दिन सक्दैन। ठुलो भाग्य हुनेले मात्रै भेटिन्छ दिलदेखि सम्बन्ध निभाउने मान्छे, नत्र यहाँ जीवनसाथी पाए पनि एक्लै जीवन बिताउनु पर्ने रहेछ। त्यही भएर अब एक्लै जिउने, आफ्नै संसारमा रमाउने कोसिस गर्दैछु। आफै खुसी हुने, आफैले मनलाई सम्हाल्ने, यही नै हाम्रो ठुलो जित हुन्छ। त्यही भएर अर्काको कहिले आशा नगर्नुहोला, आफ्नै बाटोमा सिधा हिँड्नुहोला। ओके।